Hello guys, namaste, welcome back to my YouTube channel. It's me Sangita Gurung. आज चाहिँ मेरो भदौ 27 गते चाहिँ मेरो डेट थियो। म चाहिँ अहिले बिहान बिहानै घरबाट निस्किएको। म र यहाँ नानु फुपू हुन्छ, सरू गुरुङ, ससुरा बाह्र दाई हुनुहुन्छ, बिराजु दाई। मेरो बुढो पनि आउँदै हुन्छ, कतिखेर आउनु थाहा छैन है। आज चाहिँ मेरो सी सेक्सन हो गाइज। डर पनि लागिरहेछ, तर डर के आगे जिते भन चाहिँ आल is well भन्थ्यो र अब हेरौँ कस्तो हुन्छ। यस्तो कति निद्रा लाग्यो यो मान्छेलाई, अघि नैबाट यस्तै झुल्या झुल्या। डक्टरहरू कति बजे आउँछ थाहै छैन। के अरे 6:30 बजे आउनु भनेर आएको, अरू काम त भयो। अब त्यही डक्टर आएर अब के अरे माथि अब अपरेसन रुममा जान बाँकी छ। कतिखेर आउने हो डक्टर साहब हो थाहै छैन। 9 बजे भन्छ, 9 बजे भन्ने मात्रै हुन्छ क्या हो। केही खाएको खाली पेट भोक लागेर मन लाग्छ। बाबा र फुपूहरू बहिनीहरू चाहिँ नास्ता खान गयो, म चाहिँ यहाँ झोला हेरेर बस्दैछु। हामी चाहिँ अस्ति 27 गतेबाट आइसियुमा थिएँ। अहिले यो 28 गते चाहिँ हामी आइसियुबाट चाहिँ के अरे कोही चाहिँ वार्डमा जाने भन्दै थियो र म चाहिँ हामी चाहिँ छुट्टै चाहिँ क्याबिन लिएर बस्ने भनेको थियो। किनकि के भन्छ के अरे क्याबिन लिएर बस्यो भने त के अरे कुर्ने मान्छे पनि त के अरे त्यहाँ कुर्दाखेरि रेस्ट गर्न पाइन्छ नि त। यहाँ चाहिँ के अरे त्यो आइसियुमा चाहिँ नमिल्ने रहेछ, कुर्ने मान्छे पाइयो नि तर सुत्न नमिल्ने। डक्टर पनि आउनुभयो चेक गर्न, के अरे सबै ठिक छ भनेर जानुभयो। फेरि मेरो हातमा हेर्नु न सेलेन पानी चढाहा, कस्तो यो हातबाट चढाएको सेलेन पानी 24 घन्टासम्म पानी पनि खान नमिल्ने, त्यही सेलेन पानीमै 24 घन्टा कटियो। के गर्ने, यस्तै छ जिन्दगी। पुन्तुलु सानो मान्छे, सानो पिर्जिसा लेडीसँग बसेछ। रिचार्ज कार्ड लियो भन्नुभयो त।
डगर हान्यो।
ल सर मलाई तल म पैसा दिन्छु
छैन मेरो त, मैले अघि हजुरकै 1000 बेलामा रिचार्ज कार्ड किनेर आएको।
यहाँ। बाबाहरूले फोन गरेर
अङ्कित त हिँड्न हुन गएछ।
कहाँ
मामा मामा उता के जयकुटी।
हेर्नु हुन्न कि? बल्ल रोयो यो, हिजो पनि रोथेन, आज बल्ल रोई। अहिलेसम्म रोएको थाहा भएको छैन, अरूको बच्चाहरू कति रुन्थ्यो है गाई। छ के चल्न हन्न भएन, खाना नपाएर यहाँ कस्तो भयो। हामी यहाँ क्याबिनमा बसेको। के अरे आज चाहिँ म के भन्न गइरहेको छु भने यो भिडियोमा चाहिँ 27 गते मेरो डेलिभरी डेट भयो। म चाहिँ हस्पिटल आउनु परेको थियो। सो त्यही भएर चाहिँ म 27 गते आएर चाहिँ के अरे मेरो चाहिँ बच्चा चाहिँ के अरे डेलिभरी भइसकेको थियो होइन। र 28 गते चाहिँ मेरो ठुलो छोरीको र मेरो चाहिँ भदौ 28 गते फेरि आमा छोरीको एकै दिनमा बर्थडे परेको थियो। त्यो दिनमा चाहिँ म घर पनि के अरे थिएन, किनकि म यहाँ फेरि सी सेक्सन हो नि त। सो त्यही भएर चाहिँ म यहीँ घरमै चाहिँ के अरे हस्पिटलमा चाहिँ बस्नु परेको थियो। सो घरमा चाहिँ अब के अरे यस्तै के भन्छ के अरे जुठोमा पनि परेको नि त, त्यही भएर चाहिँ के त्यस्तो ठुलो भव्य तरिकाले त बर्थडे मनाएन। सो सानसानो के सानसानो आफ्नो त्यही रिलेटिभ्स सानसानो बच्चाहरूलाई मात्रै लिएर साथी मान्छे जस्तै दिदीहरू भयो भाइ दाईहरूलाई बोलाएर हल्का केक मात्रै कटिङ गरेको। मेरो सानो छोरीले चाहिँ बिचरा अब त्यसको बर्थडेमा चाहिँ जति पनि त्यस्तै पर्छ कि, कहिले गाउँ जान पर्ने कहिले के के पर्छ नि त। मेरो सानो छोरीको बर्थडेमा कहिले पनि के ठुलो स्पेसल गर्छु भन्ने दिनै आउँदैन। के अरे अहिलेको साल पनि त्यस्तै भयो। अब म पनि प्रेग्नेन्ट भएर अब डेलिभरी डेट परेर 27 गते म आयो हस्पिटलमा के अरे एडमिट भयो के अरे भयौँ र 28 गते बर्थडे दिनमा फेरि म पनि यहीँ हस्पिटलमा बस्नु पऱ्यो। छोरी फेरि उहाँ घरमा एक्लै बिचरा अस्ति नैबाट मेरो बर्थडे मम्मी केक काट्ने ल स्कुलमा पनि केक काट्ने, घर पनि काट्ने भन्दै थियो। स्कुलमा त के भन्छ के अरे काट्न शनिबारको बेलामा के अरे मिलेन। घर चाहिँ अब त्यही एउटा केक चाहिँ आफ्नो ड्याडी पनि आउनुभएको थियो नि त, के अरे सो आफ्नो ड्याडीले चाहिँ केक चाहिँ अर्डर गरिदिनु भएको थियो। सो त्यही केक चाहिँ फ्यामिली मेम्बरसँग कटिङ गरेको थियो हिजो मेरो छोरीहरूले। त्यही भिडियो चाहिँ म हजुरको माझमा चाहिँ सेयर गर्न गइरहेको छु, हेरिदिनु ल, मन पराइदिनु होला मेरो छोरीको बर्थडेको भिडियो हेरेर र कमेन्ट पास गरिदिनु। भिडियो
भन।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Nevinsa. Happy birthday to you.
नेबु तिमी ह्याप्पी भएको हो? नि कसको बर्थडे केक हो यो?
मेरो।
तिम्रो हो? कस्तो छ नि तिम्रो लुबुबु बर्थडे केक? हेर त मङ्कीहरू माथि माथि बसेको।
यताको काटिदिनु के?
लुबुबुको कान काटिदिने। हेर त अबे अहिले ने प्रेजिसा नि हाँस्ने रहेछ।
त्यति ठुलो काट्न पर्छ त अनि अब त्यहीसित त होइन, आइ हातले खुलाउ न हातले।
हात निकालेर गुडाउनु के?
चम्मच ल्याउनु, चम्मच, चम्मच ल्याउन,
के यो है छले भुइँ त है चुतेरी।
चम्मच ल्याउनु, चम्मच यार।
हात तेरिका साइडको खस्नु।
ल
ए खसिरहन्छ खसिरहन्छ, जामाभित्र पस्यो।
उता गयो।
अघि त कुकुरको परेर त्यो लुबुको भित्र के गर्छ र त यताको पनि त्यताको भएको पनि च्याप्पो त चाटिसकेको रहेछ। अनि बेसो।
चाहिँ यही नै हो, के अरे त्यही हो। अहिले चाहिँ के अरे 3 दिन भयो म यहाँ हस्पिटलमा बसेको। फ्राइडे, स्याटरडे, सन्डे, आज सन्डे। मेरो डिस्चार्ज चाहिँ भोलि हुन्छ होला सायद। अघि डक्टरले त्यही भन्नुभएको थियो, भोलि चाहिँ हुनसक्छ है भन्नुभएको थियो। के भन्दाखेरि अहिले चाहिँ पहिलाको भन्दा चाहिँ अहिले कन्डिसन चाहिँ अलिकति बेटर भयो। त्यही हो, अलिकति हिँड्न पर्ने जति हिँड्यो त्यति आफ्नो शरीरलाई एकदम हल्का फिल हुने, दुखाइ कम हुने होइन। तर म फेरि के अरे एकदम के फ्याटी ओभर के ज्यान फ्याट भएर कि अब के अरे मोटी भएर पनि म अलि चाहिँ के अरे हिँड्न सकेको पनि छैन, हिँड्दा पनि दुख्छ। अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिक बेटरै भयो। त्यही हो। अब के भन्दाखेरि अहिले चाहिँ म यहाँ क्याबिनमा चाहिँ म एक्लै छु। मेरो हस्बेन्ड र बहिनी चाहिँ के अरे छोरी बहिनी चाहिँ बेबीलाई लिएर जानुभयो खोप लगाउन र हल्का के भन्छ के अरे त्यो मतलब हल्का भनौँ न अब के खोप लगाउन प्लस ब्लड पनि दिन, अब के अरे ब्लड टेस्ट गर्ने अरे। के को लागि मलाई पनि थाहा छैन के को लागि ब्लड टेस्ट भन्ने थियो। अघि के अरे डक्टरले आउनु चेक गर्नुभएको थियो र ब्लड टेस्ट गर्नुपर्छ भनेर के अरे भन्नुभएको थियो र जानुभयो दुईजना भएर बच्चा लिएर। म अहिले चाहिँ यहीँ क्याबिनमा चाहिँ यत्तिकै बसेको झ्याउ लगाएर। अब भोलि सायद डिस्चार्ज हुन्छ र डिस्चार्ज भएपछि म उतै घर गएर भिडियोहरू बनाउँछु, सक्दो भिडियो बनाउँछु, नसक्दा त त्यस्तै हो, जति सक्छु त्यति भिडियो बनाएर म हजुरको माझमा चाहिँ भिडियो अपलोड गर्छु। हजुरले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र त्यही जति पनि मेरो युट्युब साथीहरू हुन्छ भने, युट्युब फ्रेन्डहरू र रिलेटिभ्सहरू हुन्छ भने मेरो युट्युब च्यानललाई एकदम मन पराइदिनु भएकोमा एकदम धन्यवाद। र के भन्छ अरे नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला र पुरानो साथीहरू हुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनु ल। हजुरहरूको लागि भनेर त मैले के भन्नु यति अब न यस्तो प्रेग्नेन्सी टाइममा पनि नसक्दा पनि मैले टाइम मिलाएर भिडियो थोरै थोरै क्लिप क्लिप गरेर त्यो भिडियोलाई चाहिँ मैले हजुरको माझमा चाहिँ लिएर आइरहेको छु। हजुरले चाहिँ मेरो भिडियो चाहिँ मन पराइदिनु ल, राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु ल। अब राम्रो भिडियो बनाउँदा अब त्यस्तै हो, अब घरमै अब बसिन्छ, घरकै भिडियो बनाउने हो, बाहिर गएर हिँड्न त्यस्तै हो। बच्चाको आमा भएपछि त्यहाँ अहिले झन् अब सी सेक्सन भएर गएर बसेको छु म घरमा। अलि महिना त म रेस्ट गर्नुपर्छ, किनकि के अरे अहिले पनि त्यति खासै चल्न हल्न त हुन्न। त्यही नदुख्दाखेरि मात्रै यसो यहाँ उठेर बस्छु। कति सुत्ने, सुत्दा सुत्दा पनि मेरो यो पछाडि ब्याक साइडमा फेरि के भन्छ के अरे त्यो लाटा सुई हाल्नको लागि के अरे सुई हालेको थिएँ नि त, त्यहाँ फेरि बेसरी पेन हुन्छ कि ब्याक साइडमा फेरि सुत्दा नि यस्तो दुख्ने, त्यही माथि फेरि के अरे त्यो घाउ पनि दुख्ने, फेरि त्यही दुइटै बढी दुखेर होला सायद म त्यति धेरै सुत्न पनि सक्दैन।
त्यो हल्का सुत्छु र के अरे एकछिन के नदुख्दाखेरि म यसो उठेर बस्छु, हल्का हिँड्छु। भिडियो चाहिँ यही नै हो, अरू चाहिँ उतै घर गएर कुरा गरौँला। कस्तो लाग्छ मेरो भिडियो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो चाहिँ म हजुरको माझमा चाहिँ आज भोलि चाहिँ अपलोड गर्छु। हजुरले चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु होला गाइज। बाई। यस्तो दुखेछ यो हात पनि हेर्नु न, यहाँ यो गाह्रो हुनेछ कि यो सिजर गरेको पनि 24 घन्टासम्म केही खान नमिल्ने, पानी पनि खान नमिल्ने या अरू चिजहरू खान नमिल्ने, एकदम गाह्रो छ। कति भोक लाग्छ है, खानै मिल्दैन, के गर्ने, यस्तै छ जिन्दगी। सकेसम्म हजुरले पनि सी सेक्सन गरेर नपाइदिनु होला दिदीबहिनीहरू। सकेसम्म के भन्छ कि नर्मलै पाइदिनु। नर्मलमा चाहिँ एकछिन के अरे त्यो व्यथा एकदम गाह्रो हुन्छ र सहन सक्दैन। त्यसपछि के भन्छ के अरे व्यथा लाएर बच्चा पाएपछि आनन्द हुन्छ। सी सेक्सन फेरि के भन्छ के अरे व्यथा सेथा लाग्दैन, काट्छ, काटेर भएपछि फेरि अलि महिना त दुखिरहेको छ, फेरि ज्यानलाई पनि एकदम खत्तम, ज्यान पनि खत्तम हुन्छ, ढाड दुख्ने त्यस्तै हुन्छ, के गर्ने, यस्तै यस्तै परेपछि समस्या परेपछि के गरिन्छ नि होइन। सबैको राय के अरे नर्मल हुन्छ भन्ने छैन, सबैको सी सेक्सन हुन्छ भन्ने छैन। मेरो चाहिँ यही नै हो, तिनवटा बच्चा त सी सेक्सन नै गरेर निकालेको। अरू चाहिँ के भन्नु छ र, बाई।